वैशाख 14 गते बसेको तमुधी नेपालको बैठकले भूकम्पमा परेका 2000 जनासम्मलाई पुनर्स्थापना केन्द्रमा एक महिनासम्म राख्ने निर्णय गरेको थियो। अहिले केन्द्रमा 126 जना भूकम्प पीडितले आश्रय लिइरहेका छन्। हालसम्म केन्द्रमा 317 जना भूकम्प पीडित प्रवेश गरेकामा अहिलेसम्म 191 जना घर फर्किसकेका छन्। तमुधी नेपालले आश्रय लिइरहेका सबैलाई खाना तथा खाजाको व्यवस्था मिलाएको छ। खानाका लागि तमुधी नेपाल सहित विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको सहयोग रहेको छ। भूकम्प पीडितहरूका लागि जेठ 10 गतेसम्म खाना खुवाउनका लागि विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले नाम टिपाइसकेको तमुधी नेपालका हुम तमुले जानकारी दिए।
र तमुधी नेपालले यो तमुधी नेपालमा पुनर्स्थापना केन्द्र राहतमा भूकम्प उद्धार राहत तथा पुनर्स्थापना केन्द्र यही वैशाख 17 गतेदेखि स्थापना गरेको हो र 5 जना घाइते तथा विस्थापितहरूका साथबाट सुरु गरेको हो। अहिले 126 जना यो केन्द्रमा रहनुभएको छ र विशेष गरी गोर्खा जिल्लाको बारपाक, लापराक, गुम्दा, सिङ्ला, लौसीबोट लगायतका त्यो क्षेत्रका हाम्रो घाइतेहरू, पीडितहरू र विस्थापितहरू यो केन्द्रमा रहनुभएको छ।
पुनर्स्थापना केन्द्रका संयोजक माया गुरुङले भूकम्प पीडितको पुनर्स्थापनाका लागि सरकारले विशेष चासो दिनुपर्ने बताए।
हामी के अरे गाउँबाट आएर यहाँ उपचार गरिसकेर होइन, हामी विश्वास भएर यहाँ तमुधी नेपालमा आश्रित भएका छौँ होइन। अब यहाँ त अहिलेसम्म खासै त्यस्तो प्रब्लम त भइरहेको छैन, सबै तमुधी नेपालले नै व्यवस्थापन गरिरहनु भएको छ होइन। गाउँको लागि अब सबै के अरे सरकारले एकदमै ध्यान दिएर चाहिँ नजर लगाएर चाहिँ हाम्रो लागि बस्ती सार्नुपर्ने छ, बस्ती सबै डिटुली के अरे सबै सार्नुपर्ने भयो होइन। अनि त्यसको लागि कहाँ कहाँ उपयुक्त हुन्छ उहाँहरू भूगर्भविदहरू र इन्जिनियरहरू लगायत त्यहाँ गएर चाहिँ होइन अलि राम्रो ठाउँ उपयुक्त त्यो ठाउँ हेरेर चाहिँ सारिदिनको लागि सरकारलाई त्यही पहल गर्न चाहन्छु।
गोर्खा सिंगलाका सुमन गुरुङले सरकार लगायत सरकारवालाहरूबाट विकट गाउँमा अझै पनि राहत सामग्री पुर्याउन नसकेको गुनासो गरे।
भूकम्पमा परेका पीडितहरू यहाँ उपचार भएर नेपाल तमुधी पोखराले यहाँ बसोबासका लागि स्थान दिनुभएको छ। तर सरकारले हाम्रो गाउँको निकायमा त्यति पहुँच पुर्याएको देखिँदैन। सिङ्ला गाउँ यस्तो अवस्थामा डुबेको छ कि अहिले न लाभ्राकसम्म पुग्ने बाटोको समस्या अनि त्यसपछि पहिरोको कारणले एक ठाउँबाट अर्को ठाउँमा जाने समेत बाधा पुरेकोले त्यहाँ खानाको अभाव भइरहेको छ। यसमा सरकारले हेरिदिनु पर्यो।
तमुधी नेपालको सक्रियतामा पोखरामा पुनर्स्थापना केन्द्र स्थापना गरी भूकम्प पीडितलाई आश्रय दिएर राखिनु निकै सराहनीय काम हो। देश विपदमा परेको बेलामा तमुधी नेपालले जस्तै अन्य सङ्घ संस्थाले पनि मन खुलाएर भूकम्प पीडित र घरबार विहीन भएकाहरूलाई सहयोग गर्नु आवश्यक छ। क्यामेरा पर्सन गीता राणाका साथमा एबीसी रिपोर्टर सुरेन्द्र पौडेल, पोखरा।